सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीका अवसरमा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना। सिंहदरबार पश्चिम मूलद्वारमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित समारोहमा मुलुकका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता। समारोहमा पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरी नेपालको एकीकरणमा शाहले गर्नुभएको योगदानको स्मरण। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै सर्वत्र प्रशंसा। प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौडा कायम। प्रदेश सभामा स्थायी राजधानी तोक्ने सम्बन्धमा आइतबार भएको मतदानमा प्रदेश राजधानी हेटौडाका पक्षमा 105 सांसदद्वारा मतदान। 110 जना सांसद रहेको प्रदेश सभामा हेटौडा राजधानी हुनुहुन्न भन्ने पक्षमा भने 3 मत। लामो रिक्ततालाई चिर्दै प्रदेश 3 प्रदेश सभाद्वारा यो प्रस्तावलाई प्रक्रियामा लगेपछि भएको हो मतदान। प्रदेशसभाका 5 दलका 110 जना सदस्य स्थायी राजधानी हेटौडा र नाम बागमती राख्न सहमत नभएपछि भएको थियो मतदान। प्रदेशसभामा 110 सदस्यमा नेकपाका 80 र कङ्ग्रेसका 22 सांसद। सत्तारूढ नेकपा, कङ्ग्रेस, राजपा, राप्रपा संयुक्त लगायतका दलद्वारा हेटौडा तथा विवेकशील पार्टी र स्वतन्त्र सांसद प्रेमबहादुर तामाङले गरेका थिए धुलीखेल प्रस्ताव। सत्तारूढ दलभित्र विभिन्न बहानामा एमसीसी सम्झौताबाट पछि हट्ने चलखेल भइरहेको राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको आरोप। सत्ताधारी पार्टीबाट एमसीसी सम्झौताको वास्तविक विषयवस्तुलाई अन्यन्त्र तोडमोड गर्ने काम भएको भन्दै आपत्ति। नेपालको विकास गर्न चाहने हो भने एमसीसी सम्झौताबाट पछि हट्न नहुने तर्क। सुरक्षा समितिको बैठकमा कुनै दलका प्रतिनिधि लगातार सहभागी भएको विषयमा सदनलाई जानकारी नगराएको भन्दै राष्ट्रिय सभा सदस्य विशेष चन्द्र लालको आपत्ति। नवलपरासीको लुम्बिनी चिनी मिल निजीकरण गर्ने क्रममा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै राष्ट्रिय सभा सदस्य राम लखन चमारले गर्नुभयो सम्बन्धित निकायको ध्यानाकर्षण। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको समयमा शिक्षाका लागि निर्ब्याज ऋण दिने भनिए पनि अहिलेसम्म कार्यविधि बन्न नसकेको भन्दै सहज अध्ययन गर्ने व्यवस्था मिलाउन सरकारसँग माग। एमसीसीको सम्झौता संसदबाट पारित हुने विषयमा अन्यल कायमै रहेको सत्तारूढ नेकपाका नेता लीलामणि पोखरेलको भनाई। 86 मुलुकले सहायता लिएको एमसीसी परियोजना नेपालको लागि योग्य छ कि छैन भन्नेमा अझै विश्वस्त हुने ठाउँ नरहेको पोखरेलको तर्क। एमसीसी परियोजना विभिन्न मुलुकमा लागू नगरेकोमा नकारात्मक दृष्टिकोण आएको भनाई। चीनलाई कमजोर बनाउन नेपालमा इन्डो प्यासिफिक रणनीति अनुरूप परियोजना लागू गर्न खोजिएको भन्दै सत्ता पक्षकै केही नेताहरूद्वारा असन्तुष्ट व्यक्त। सरकारले घोषणा गरेका 32वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माणका लागि स्थानीय तहलाई रकम निकासा गर्न निर्देशन। 32 औद्योगिक ग्रामको पूर्वाधार निर्माण र विकासका लागि स्थानीय तहहरूलाई 15 दिनभित्र रकम निकासा गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको निर्देशन। आर्थिक वर्षभित्रमा प्रक्रिया पूरा गरेर थप 70वटा औद्योगिक ग्राम घोषणा गरी सरकारबाट अनुदान दिइने। निर्माणजन्य पदार्थको उत्खननका लागि खानी तथा भूगर्भ विभागले पहिचान गरेका खानीहरूको सञ्चालन र प्रवर्धनका लागि केही दिनभित्रै बोलपत्र आह्वानको प्रक्रिया अघि बढाउने जानकारी। प्रतिनिधि सभाको आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सूचना टाँस गरेर माघ 6 गतेसम्मका लागि स्थगित। प्रतिनिधि सभाद्वारा विशेष कारणवश बैठक बस्न नसक्ने बेहोराको सूचनामा प्रकाशन। यसअघि पुस 16 गते बुधबारका लागि बोलाइएको बैठक पनि सूचना टाँस गरेर भएको थियो स्थगित। पुस 11 गतेको बैठकले सभामुख चयनको प्रक्रिया अगाडि बढाउने कार्यसूची तय गरे पनि पटक पटक बैठक स्थगित हुँदा संसद अलमलमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र सभामुख चयनको विषय टुङ्गो नलाग्दा संसद बैठक बस्नै सकेन। गुण्डा भनिने विष्णु लामालाई पक्राउ गर्ने क्रममा काठमाडौँको बौद्धमा गोली चल्यो। पक्राउ गर्न खोज्दा भागेका कारण गोली चलाइएको महानगरीय प्रहरी परिसरको भनाई। घाइतेको ट्रमा सेन्टरमा उपचार हुँदै। नवलपरासीमा भेटिएको फलाम खानीबाट फलाम उत्खननको तयारी अन्तिम चरणमा पुगेको सरकारको भनाई। परासीको धौवादीमा भेटिएको फलाम खानी उत्खननको तयारी अन्तिम चरणमा पुगेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा जानकारी। फलामको गुणस्तरको सफल परीक्षण भएको र सञ्चालनको मोडालिटी पनि तयार भइसकेको उद्योग विभागका सचिव यामकुमारी खतिवड़ाको भनाई। फलामको उत्खनन र प्रशोधनका लागि कम्पनी समेत खडा गरिएको सचिव खतिवड़ाको भनाई। दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनसँग सम्झौता भई काम पनि सुरु भइसकेको उल्लेख। दैलेखमा मात्रै नभई सुर्खेत र तानसेनमा पनि यस सम्बन्धी काम भइरहेको मन्त्रालयको दावी।
डडेलधुरा सदरमुकामका अधिकांश होटलहरूमा बाल मजदुर प्रयोग गरिएको खुलासा। बाल श्रम शोषण गर्न नपाइने कानुन निर्माण गरे पनि डडेलधुराका होटलहरूद्वारा कानुन उल्लङ्घन गरी श्रम शोषण। पछिल्लो समयमा बालश्रम गर्नेहरूको तथ्याङ्क नभएको जिल्ला प्रशासन कार्यालयको भनाई। अमरगढी नगरपालिकाका महिला तथा बालबालिका शाखाले पनि राखेन बालश्रमिकका तथ्याङ्क। पछिल्लो समय नेपालको अर्थतन्त्र सुधारको बाटोमा अगाडि बढेको सरकारी दावी। व्यापार घाटा क्रमशः घट्दै गएको र वित्तीय बजार सन्तुलित अवस्थामा रहेको तथ्याङ्क सार्वजनिक। ब्याङ्कहरूमा तरलताको अभाव नरहेको र ब्याजदर स्थिर रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा सार्वजनिक फोरमबाटै उद्घोष। व्यावसायिक वातावरण निर्माणका लागि निजी क्षेत्रको व्यवहारिक कठिनाई हटाउनु पनि सरकार तयार रहेको अर्थमन्त्री खतिवड़ाको भनाई। रेमिट्यान्सले धानिरहेको अहिलेको अर्थतन्त्रमा उत्पादनमा जोड दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको भनाई। कर तिर्ने व्यवसायीहरूलाई कर कार्यालयका कर्मचारीहरूले राम्रो व्यवहार नगरेको व्यवसायीहरूको भनाई। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल आबद्ध व्यवसायीहरूद्वारा आन्तरिक राजस्व विभागका अधिकारीहरूलाई भेट गरी आफूहरूमाथि कर्मचारीहरूले राम्रो व्यवहार नगरेको गुनासो। कानुन बनाएर व्यवसायीहरूलाई कडाई गर्ने तर कर कार्यालयले आफ्नो व्यवहारमा सुधार नगरेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालको भनाई। आन्तरिक राजस्व विभागले अनुगमनका क्रममा सबै विषयमाथि राम्रोसँग अध्ययन नगरी विषयहरू सार्वजनिक गरेकाले व्यवसायीको बदनाम हुने गरेको समेत उल्लेख। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको भोलेटारका प्रभावितहरूद्वारा प्रदर्शन। सडकको नक्साङ्कन भएको ट्र्याक छोडेर खेतीयोग्य जमिन मास्न लागेको भन्दै स्थानीयद्वारा विरोध। प्रभावितहरूद्वारा सङ्घर्ष समिति गठन गरी नयाँ ट्र्याक खोल्न नदिने चेतावनी। आफूहरू सडक वा विकास विरोधी नभएको प्रभावितहरूको भनाई। आयोजनाले पनि आफूहरूलाई अटेर गरेको गुनासो। पूर्वको मेची नदी पारी रहेको नेपाली भूमिमा बसोबास गर्नेलाई सहज सडक सञ्जाल नहुँदा समस्या। नदीको बाढी र भारतीयको हस्तक्षेपले बसोबास छोडेपछि आफ्नो जमिनको भोगचलन गर्न नेपाली किसानलाई शास्ति। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 5 सिमलडाङ्गी पश्चिममा मेची खोला र अरू तीनतिरबाट घेरिएको छ भारतीय भूमिले। उत्पादित कृषिजन्य सामग्री भारतीय बाटो भएर ल्याउनु पर्ने वा जोखिम मोलेरै खोलाबाट ल्याउनु पर्ने बाध्यता। रूपन्देहीको सैना मैना स्थित मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाद्वारा निर्माणाधीन ढल व्यवस्थापन केन्द्रको काम अन्तिम चरणमा। 500 घरधुरीको ढल व्यवस्थापन गर्ने योजनाको 90% काम पूरा भएको मुर्गिया खानेपानी उपभोक्ता सरसफाई संस्थाद्वारा जानकारी। पहिलो चरणमा राम बस्तीमा नमुना ढल व्यवस्थापन केन्द्रको काम पूरा गरेपछि दोस्रो चरणमा असनैया डाँडामा गरिएको हो आयोजना निर्माण। रूपन्देहीको गैडाहवा गाउँपालिकामा आरम्भ एकीकृत कृषि फर्मद्वारा जग्गा भाडामा लिई कृषिका योजना सञ्चालन। द्वन्द्वकालमा गाडी लुकाउने मान्छेका कंकाल भेटिने दानव नदीको बगर क्षेत्रमा अहिले व्यावसायिक खेती र पशुपालनले हराभरा। नदी छेउमा पानी जम्ने खाल्डाहरू अहिले माछा पोखरीमा परिणत। स्थानीय पुराना कृषि प्राविधिक नारदमुनि यादवको परिवारद्वारा विद्यालय र सामुदायिक वनको उपयोगविहीन बगरको जग्गा भाडामा लिएर गरेका हुन् व्यावसायिक कृषि उद्यम। हालसम्म 5 करोडभन्दा बढी लगानी भइसकेको फर्मबाट वार्षिक 2 देखि 3 करोडसम्मको कारोबार भइरहेको सञ्चालकको भनाई। सोमबारदेखि काठमाडौँमा 7औं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी मेला हुने। नेपाली साना घरेलु तथा लघु उद्योगहरूलाई वैज्ञानिक रूपले आधुनिकीकरण गर्दै विदेशी बजारमा समेत परिचित गराउन मेला आयोजना गरिएको आयोजकको भनाई। नेपाल चेम्बर अफ कमर्सद्वारा स्थापनाको 70औं वर्ष प्रवेश एवं चेम्बर डेको अवसरमा प्रभात फेरीको आयोजना। प्रभात फेरीद्वारा काठमाडौँको जमल, न्युरोड, असल लगायतका बजार क्षेत्रको परिक्रमा। चेम्बर स्थापना भएदेखिका कामहरूलाई निरन्तरता दिने प्रतिबद्धतासहित प्रभात फेरी निकालिएको अध्यक्ष राजेश काजी श्रेष्ठद्वारा जानकारी। सुखी नेपाली समृद्ध नेपाल निर्माणमा सरकारसँग सहकार्य गरी अगाडि बढ्ने चेम्बरको प्रतिबद्धता। आइतबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढ्यो। आइतबार छापावाल सुन प्रति तोला 75,000 रुपैयाँमा र तेजाबी सुन प्रति तोला 74,700 रुपैयाँमा किनबेच। चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 890 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडद्वारा शेयरधनीहरूलाई 35% लाभांश दिने साल्ट ट्रेडिङ कर्पोरेसनको निर्णय। गत वर्षको मुनाफाबाट 25% बोनस सेयर र कर प्रयोजन सहित 10% नगद लाभांश दिने साल्ट ट्रेडिङको प्रस्ताव। आगामी साधारण सभाले प्रस्ताव अनुमोदन गरेपछि लाभांश वितरण गरिने। नेपाल राष्ट्र ब्याङ्कद्वारा 14 अर्ब मूल्य बराबरको दुई प्रकारको ट्रेजरी बिल बिक्री गर्दै राष्ट्र ब्याङ्कका अनुसार आगामी मंगलबार सो ट्रेजरी बिलको बिक्री गरिने। राष्ट्र ब्याङ्कका अनुसार 8 अर्ब बराबरको 91 दिने ट्रेजरी बिल 2077 साल वैशाख 2 गते परिपक्व हुने। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से परिसूचक 42.61 अङ्कले बढेको छ भने सेन्सिटिभ सूचक पनि बढेर 8.47 अङ्कमा। 179 कम्पनीको कारोबार भएको दिन 38,31,000 किता सेयर बिक्री। सबैभन्दा बढी सूचक बढ्नेमा जीवन बिमा 409.27 अङ्क र निर्जीवन बिमाको 384.21 अङ्कले बढेको नेप्सेको भनाई। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 5 करोड 88 लाखको कारोबार। इरानमा सयौंको संख्यामा जम्मा भएका विद्यार्थीहरूद्वारा विमान दुर्घटनाका सम्बन्धमा सरकारी अधिकारीले झुट बोलेको भन्दै विरोध प्रदर्शन। गएको बुधबार तेहरानबाट किएभका लागि उडेको युक्रेनी विमान उडेको केही बेरमै दुर्घटनामा पर्दा विमानमा सवार सबै 176 जनाको गएको थियो ज्यान। इरानले भने सो कुरा अस्वीकार गर्दै आएको थियो, तर शनिबार इरानी आर्मीले वक्तव्य जारी गरेर आफ्नो तर्फबाट प्रहार भएको मिसाइलका कारण विमान खसेको भन्दै मागेका थिए माफी। सो आक्रमण नियतवश नरहेको स्पष्ट पारेको इरानी सेनाले घटना गम्भीर मानवीय त्रुटिका कारण भएको गरेको छ उल्लेख। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लब पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको ललितपुर डर्बीमा थ्री स्टार फ्रेन्च क्लबसँग 1-0 गोल अन्तरले भएको हो पराजित। बलियो टिम थ्री स्टार विरुद्ध फ्रेन्चलाई जित दिलाउन ब्राजिलियन खेलाडी बाग्नेर डी कार्मोले गरे निर्णायक गोल। बाग्नेर नेपाली लिगमा गोल गर्ने बने पहिलो ब्राजिलियन खेलाडी। फ्रेन्चसँग पराजित भएको थ्री स्टारले गुमायो लिगको दोस्रो स्थानमा उक्लने मौका। सिन्धुपाल्चोकको सानो सिरुबारीमा जारी प्रदेश स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगितामा 6 जिल्ला क्वार्टर फाइनल प्रवेश। सिन्धुपाल्चोक, मकवानपुर, नुवाकोट, रामेछाप, चितवन र सिन्धुली जिल्ला क्वार्टर फाइनल खेलमा गरेका हुन् प्रवेश। आइतबार भएका पहिलो लिग खेलमा सिन्धुपाल्चोकले भक्तपुरलाई 25-15 र 25-22 सोझो सेटमा हराएको थियो। प्रतियोगितामा प्रथम हुने टिमले नगद 2,02,020 रुपैयाँ नगदका साथ ट्रफी, मेडल र प्रमाणपत्र पाउने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।